नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 70 करोड कमिसन मागेको आरोप लागेका राजीनामा दिएका पूर्व संचार मन्त्री बास्कोटाको बचाउ। बास्कोटामाथि लागेको आरोपको सत्यता पुष्टि नभएको र बात लागेको आधारमा मात्र राजीनामा दिएको तर्क। विकास खर्च गत वर्षको तुलनामा कम नभएको अर्थमन्त्री युवराज खतिवड़ाको प्रश्नोक्ति। 70 करोड कमिसन सम्बन्धी अडियो प्रकरण छानबिनका सम्बन्धमा जारी अध्ययनको नतिजा पर्खन आग्रह। पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने गरेकाले नेपालमा पुस्तकमा लगाइएको कर जायज भएको संचार मन्त्री खतिवड़ाको भनाई। पुस्तकको बिक्री व्यापार भएकाले सरकारले ज्ञानमा कर लगायो भनेर भ्रम नफैलाउन सचेत। सरकारले विकास करको नाममा पेट्रोल र डिजेलको भाउ 5-5 रुपैयाँ बढायो। पेट्रोल र डिजेलमा यसअघि लाग्दै आएको 5 रुपैयाँ विकास करलाई 10-10 रुपैयाँ बनाइएको संचार मन्त्री खतिवड़ाको भनाई। श्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्माको चेतावनी। भएको नाम नलेख्ने तर नभएको नाम लेख्ने भन्दै प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाफ माग। सांसद महेन्द्र राय यादवद्वारा हुलाकी राजमार्गका लागि केन्द्र सरकारबाट बजेट विनियोजन गरी काम सुरु नगरे आन्दोलनको चेतावनी। चैत 11 सम्म काम सुरु नभए वैशाख 1बाट हुलाकी राजमार्गमा जागरण अभियान सुरु गर्ने। मुलुकमा भइरहेका पछिल्ला घटनाबारे सदनलाई जानकारी गराउन नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य बद्री पाण्डेद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। बास्कोटालाई सुपुत्रको व्यवहार गर्ने प्रधानमन्त्रीमाथि पनि शंका उब्जिएको दावी। सत्तारूढ दल नेकपाकै सांसदद्वारा आफ्ना पार्टीका नेताहरू व्यक्तिगत स्वार्थमा लागेको भन्दै नेतृत्वलाई सचेत। केही घटनाका कारण राजनीतिक स्वामित्वमाथि नै प्रश्न उब्जिएको भन्दै चिन्ता। संविधान संशोधनको आवश्यकता भए पनि राष्ट्रिय सहमति बिना सम्भव नभएको नेकपाका प्रमुख सचेतक देव गुरुङको भनाई। राष्ट्रिय सहमति जुटेको खण्डमा संशोधन गर्न सकिने तर सहमति नभए संशोधन नै गर्न नसकिने उल्लेख। परराष्ट्र मन्त्रालयले गोर्खा सैनिकका विषयमा सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सन्धि पुनरावलोकनका लागि बेलायतलाई पठायो। सरकार कदमको गोर्खा भूतपूर्व सैनिक संघ गेसोद्वारा स्वागत। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने सरकारको घोषणा। कार्यविधि निर्माण प्रक्रियामा रहेकाले पुरस्कारको राशि भने टुङ्गो लाग्न बाँकी। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारमा उतार चढावबीच नेप्से नयाँ रेकर्डका साथ बन्द। बिहिबार अहिलेसम्मकै उच्च 4 अर्ब 46 करोड बढीको कारोबार। 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीका लागि घोषणा गरिएको पुरस्कार दिन खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि संशोधन कार्यविधि मन्त्री परिषदले स्वीकृत गरेसँगै पदाधिकारीलाई घोषणा गरिएको पुरस्कार दिने बाटो खुल्ने। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL को खेल तालिका सार्वजनिक। चैत्र 1 देखि 15 गतेसम्म टियु क्रिकेट मैदानमा हुने EPL को उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र पोखरा राइनोज भिड्ने। र इटालीमा कोरोना भाइरसका बिरामीको संख्या 400 पुग्यो। अचानक संक्रमण फैलिएकोमा चिन्ता व्यक्त। विश्वभर अहिलेसम्म 2700 भन्दा धेरैको मृत्यु, 80,000 भन्दा बढी संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।